पिताश्रीले मलाई यो दरबारमा बन्धक गरिदिनु भयो। तर आज मेरो मन किन यसै चञ्चल भइरहेको छ?
सखी आऊ।
चित्रलेखा, जो मेरो सपनाको राजकुमार हुनुहुन्थ्यो, उहाँको चित्र कोरेर मलाई देखाऊ। तिमीले त सारा ब्रह्माण्डका देवी देवता अनि मनुष्यको पनि चित्र बनाउँछौ। जो मैले सपनामा देखेको दिव्य पुरुष थियो, उसको चित्र बनाएर मलाई देखाऊ।
सखी, उहाँको आँखा कस्तो थियो भन त?
अत्यन्त सुन्दर, जुन आँखाको गहिराईमा डुब्यो भने सायद म त्यहाँबाट कहिले फर्किने छैन।
हेर त सखी, के तिम्रो सपनामा आउनुभएको राजकुमार उहाँ नै हो त?
यो त भएन, अर्को बनाऊ।
उहाँको जिउडाल कस्तो थियो भन त?
अत्यन्त सुन्दर, अत्यन्त पराक्रमी। यस्तो लाग्छ सायद मेरो राजकुमार बाहेक यो संसारमा सुन्दर नै कोही छैन।
ल हेर सखी, यो त पक्कै पनि उहाँ नै हुनुपर्छ।
ओहो, यो त अलिअलि मिल्यो तर तिमी पुनः बनाऊ।
उहाँ पनि होइन?
यो होइन, तर अलिअलि मिलेको छ।
ल हेर सखी।
ओहो, मेरो सपनाको राजकुमार। सखी, म जबदेखि सपनामा मैले राजकुमारलाई देखेँ, मैले उहाँलाई मनमा नै आफ्नो मनमा सजाइसकेको छु। अब म उहाँलाई पाउनको लागि कहाँ जाउँ, के गरौँ? तिमी मलाई गर। यो तस्बिर लिएर गएर तिमी जसरी भए पनि मेरो सपनाको राजकुमारलाई खोजेर लिएर आइदेऊ।
सखी, तिम्रो लागि अवश्य पनि म तिम्रो सपनाको राजकुमार अनि तिम्रो मनको राजकुमारलाई अवश्य पनि लिएर आउनेछु।
तिमी शीघ्र मेरो राजकुमारलाई लिएर आऊ,
अवश्य पनि सखी।
म तिम्रो प्रतीक्षा गर्नेछु। मेरो पिताश्रीले यो कुरा जानकारी पाउनुभयो भने अवश्य उहाँको दिल टुट्नेछ। कतै कतै मैले यो गलत त गरिरहेको छैन। तर मेरो सपनाको राजकुमार, मैले पिताश्रीलाई राजकुमारलाई पहिले देखेको भए विवाहको प्रस्ताव अस्वीकार गर्ने थिएन। म अवश्य सोही राजकुमारसँग खुसी खुसी विवाह गरेर जाने थिएँ। मेरो राजकुमार कहाँ छन्, के गर्दैछन्, के नाम होला उसको, अनि मेरो सामु आयो भने म के गर्छु होला? मैले मेरो सखीलाई
सखी, यता हेर त सखी,
चित्रलेखा,
तिम्रो सपनाको राजकुमारलाई मैले तिम्रो अगाडि लिएर आएकी छु सखी। तिम्रो मनको राजकुमार अनि तिम्रो दिलको राजा। हेर सखी।
सखी, तिमीलाई म मनबाट धन्यवाद दिन्छु। कुनै शब्दमा बयानै गर्न सक्दिनँ, तिमीले आज मेरो लागि कति ठुलो मद्दत गरेकी छौ।
सखी, तिम्रो लागि के म यति पनि गर्दिनँ होला?
मेरो राजकुमार।
सखी, तिमी तिम्रो सपनाको राजकुमारलाई निगाल, म अहिले निस्किन्छु यहाँबाट।
हुन्छ सखी। ओहो, अति दिव्य, अति सुन्दर। मैले आजसम्म यति सुन्दर पुरुष कहीँ पनि देखेको थिएन। राजकुमार, ए राजकुमार, आँखा खोल्नुहोस्, मेरो लागि आँखा खोल्नुहोस्।
साथी हो, म यो दरबारबाट भित्र के सुनिरहेको छु?
मैले पनि अघिदेखि गुनगुन गुनगुन आवाज सुनिरहेको छु। के भइरहेको छ यहाँ?
पख, तिमीहरू राम्रोसँग सुरक्षा गरेर बस, म महाराज समक्ष गएर आउनेछु, बुझ्यौ?
अरे
तिमी त्यो द्वारमा बसिरह।
यो म कहाँ छु? म कहाँ छु? म त मेरो दरबारमा शयन गरिरहेको थिएँ। अरे हे देवी, को हौ तिमी? यो म कहाँ छु? म त मेरो दरबारमा शयन गरिरहेको थिएँ। म अकस्मात यो कहाँ, कसको दरबारमा छु? यो कसको कक्ष हो?
राजकुमार, तपाईँ पीर नगर्नुहोस्। तपाईँ यति बेला मेरो दरबारमा हुनुहुन्छ। म बाणासुरकी पुत्री उषा हुँ। हजुरले मलाई उषा भनेर पुकार गर्नुहोस्।
बाणासुरकी पुत्री?
अवश्य।
हे देवी, तिमी बाणासुरकी पुत्री हो, अनि म यो बाणासुरको महलमा, म यो महलमा कसरी आएँ देवी?
महाराज बाणासुर की जय हो। महाराज, महाराज,
जय हो सैनिक, भन के भयो?
म कसरी आइपुगेँ यहाँ?
भित्रबाट
राजकुमार,
कोही पुरुषको आवाज आइरहेको छ।
यो के सुन्दैछु म?
महाराज, हो, त्यसैले हजुरलाई जानकारीको लागि आएको हो महाराज।
तिमीहरूलाई द्वारमा तैनात गरेर राखेको के काम?
महाराज,
राम्रोसँग रक्षा गरेर बस्न सकेनौ तिमीहरू?
द्वारको सम्पूर्ण रक्षा गरेर बसेका थियौँ महाराज, तर त्यो पुरुष कहाँबाट छिर्यो थाहा छैन महाराज। एकपटक हजुर आफै निरीक्षण गर्नुहोस्
ल जाऊ हिँड।
हे सुन्दरी,
राजकुमार,
तिमीले यसरी मलाई अपहरण गरेर यहाँ तिम्रो कक्षमा ल्याएको तिम्रो पिताश्रीले थाहा पाउनुभयो भने अवश्य पनि तिमीलाई पनि दण्ड दिनुहुनेछ र मलाई पनि दण्ड दिनुहुनेछ देवी।
महाराज, एकपटक राम्रोसँग सुन्नुहोस् महाराज।
म दण्डको भागीदार हुन तयार छु राजकुमार। जब तपाईँ मेरो सपनामा आउनुभयो, मैले मनमा नै तपाईँलाई प्रेम गर्न थालिसकेको छु।
हे देवी, यो तिमी कस्तो कुरा गर्दैछौ? हुन त तिमी पनि दिव्य छौ, तिमी पनि अत्यन्त सुन्दरी छौ। यस्तो सुन्दरीको कुरा म कसरी नकार्नु? तर हे देवी, हामी यो जे गर्दैछौँ त्यो तिम्रो पिताश्रीको इच्छा विपरीत हुनेछ। यदि तिमीलाई तिम्रो पिताश्रीले हामीलाई यो अवस्थामा भेट्नुभयो भने यसको फल ठिक हुने छैन देवी।
मेरो पिताश्रीले मेरो इच्छा विपरीत कहिले जानुहुने छैन।
हे
चाहे
देख्नु भयो होइन? देखिसके मैले।
पिताश्री, पिताश्री,
अरे कुलङ्गारी, त मेरो अगाडि कसरी छल गरेर भनेको थिइस् कि?
उषा, उषा,
ए त को होस् यो षड्यन्त्र, यो स्थानमा बसेर कस्तो षड्यन्त्र रच्दैछस् तैँले?
पिताश्री, पिताश्री, राजकुमारको केही गल्ती छैन।
ए कुलङ्गार्नी,
मैले नै उसलाई लिन पठाएको हो।
मेरो अगाडि अनेकन बाढी लगाएर एउटा परपुरुषको म अनुहार समेत हेर्दिन भनेको थिइस्। फेरि यो के हो? यो के हो?
हे बाणासुर, हे महाराज, अवश्य पनि हामीबाट भुल भएको हुनुपर्छ।
मलाई माफ गरिदिनुहोस्।
हजुरको पुत्र यानि कि उषाबाट भुल भएको छ, तर हामी प्रेममा छौँ।
हे सैनिक हो, यसलाई बन्दी बनाएर राख।
महाराज,
पिताश्री, पिताश्री, म उहाँलाई प्रेम गर्छु। बिन्ती यस्तो नगर्नुहोस्, मलाई माफ गरिदिनु।
यो कस्तो प्रेम थियो, यो कस्तो प्रेम थियो तेरो, जहाँ आफ्नै पिताश्रीलाई एउटा परपुरुषको अनुहार समेत हेर्दिन भनेर भनेको थिइस्। आज यही कोठामा त्यो पुरुषसँग गुनासो गरेर बसेकी छेस्।
यसलाई
उषा, उषा,
पिताश्री,
तैँले तेरो पिताश्रीको रूप राम्रोसँग बुझ्न सकेकी रहेनछेस्।
पिताश्री, मलाई माफ गरिदिनुहोस्।
हे सैनिक हो, त्यसलाई केरकार गर।
महाराज,
कहाँबाट आयो, कसरी आयो, मलाई सबै कुराको सन्देश चाहियो।
आज्ञा महाराज।
अरे अरे,
ए को होस्, आफ्नो परिचय दे।
ए भन, यहाँ कसरी आइपुग्यो?
म उनै श्री कृष्णको नाति।
तेरो मामा, तेरो मामा।
हे बाणासुर, ए महाराज,
भन, कसले षड्यन्त्र रच्यो यो?
पिताश्री, उहाँलाई छोडिदिनुहोस्।
त कुलङ्गानी त्यहाँ गएर बस।
पिताश्री,
राम्रो मुखले भन्छु, यही स्थानमा बस। त्यो तेरो कहिले पनि हुँदै छैन, कहिले पनि हुँदैन।
महाराज, महाराज, म हुनै स्वयं श्री कृष्णको नाति, म अनिरुद्ध हुँ र मलाई हजुरको पुत्री उषाले प्रेम गर्दछिन् र म पनि हजुरको पुत्री उषालाई प्रेम गर्दछु। महाराज, हाम्रो प्रेमलाई स्वीकार गर्नुहोस् कृपा गरेर।
कसरी गरौँ म तेरो प्रेमलाई स्वीकार? जहाँ जहाँ छल कपट हुन्छ, जहाँ जहाँ यो लुकामारी खेलेर प्रेम हुन्छ, कसरी गरौँ म प्रेमको स्वीकार?
हे महाराज, हजुरलाई ज्ञात छ होला कि युद्धमा र प्रेममा कुनै पनि नियम र कानुनले परवाह गर्दैन। त्यसै गरी हामीलाई पनि एक अर्कामा बन्दित भइसकेका छौँ।
त युद्ध र प्रेमको कुरा गरिरहेको छस्। यदि तेरो प्रेम सफल हुन छ भने आइज, आह्वान गर युद्धको लागि, आह्वान गर।
अवश्य म मेरो उषाको निमित्त स्वयं म पनि युद्धको निमित्त तत्पर छु। यदि म उषाको प्राप्तिको निमित्त कसैसँग युद्ध गर्नुपर्छ भने म पछाडि हट्दिनँ महाराज।
ए सैनिक हो,
आज्ञा होस् महाराज।
यसको वचनलाई राम्रोसँग सुन। प्रेम गर्नको लागि यो युद्ध गर्न तयार छ, तर तँलाई बन्दी बनाएर यति तडपाएर राख्नेछु कि तैँले प्रेम होइन, तैँले तेरो अब शरीरको र आफ्नो श्वासको बारेमा सोच।
अवश्य।
यहाँबाट त कदापि बचेर जान पाउने छैनस्।
अरे बाणासुर महाराज, उनी स्वयं तपाईँको पुत्री हुन् र म हुनेवाला हजुरको ज्वाइँ। यस्तो क्रियाकलाप हजुरलाई सुहाउँदैन। त्यसैले हजुरले यथाशीघ्र हामीलाई बन्धनबाट फुस्काएर हाम्रो विवाह गरिदिनुहोस् महाराज।
हेर कुलङ्गार्नी, तैँले यो मेरो राज्यमा केवल यो गलत कार्य मात्र गरेकी छैनस्, तैँले मेरो इज्जत पनि डामाडोल बनाएकी छेस्, तैँले मेरो नाक काटेकी छेस्। कसरी मुख देखाऊ अब यी राजाहरूमाथि, प्रजाहरूमाथि मैले गएर कसरी अनुहार देखाऊ, जहाँ कि अनेकन राजकुमारहरूलाई पनि मैले वचन दिएको छु, मेरी राजकुमारीले आजदेखि कुनै पनि परपुरुषको मुहार हेर्दिनन् भनेर।
उषा, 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 उषा,
पनि त्यो कुलङ्गारको नाम भनिस् भने तेरो पिताश्री भन्दा खतरनाक कोही पनि हुने छैन, याद गर। हे सैनिक हो, त्यो भाग्ला, त्यसलाई राम्रोसँग रेखदेख गरेर बन्दी बनाएर राख।
आज्ञा होस् महाराज। अवश्य पनि महाराज, हजुर निश्चिन्त हुनुहोस् महाराज।
यसलाई बचाउन को आउँदो रहेछ म पनि हेर्नेछु।
उषा, उषा,
हे कुलङ्गार्नी,
उषा, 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 अरे अरे,
ए
म मेरो उषा बिना म जिउन सक्दिनँ महाराज, मलाई छोड्नु।
त्यसो भए मर अब,
म मेरो उषा बिना म बाँच्न सक्दिनँ।
त्यसलाई पनि त्यही स्थानमा बाँधेर राख।
अरे
आज्ञा महाराज।
अरे, यो कुरा मेरो दादाजी, मेरो दादाश्री यानि कि श्री कृष्णले थाहा पाउनुभयो भने हे बाणासुर महाराज, यसको प्रतिफल निकै भयानक हुनेछ।
म त्यही समयको प्रतीक्षामा छु। यदि त मलाई युद्धमा लड्कार्न सक्छस् भने लड्कार, म जोसँग पनि युद्ध गर्न तयार छु। हे सैनिक हो, चारै दिशामा चनाखो भएर हेरेर बस।
महाराज,
राजकुमार,
हे कुलङ्गार्नी, तेरो मुखबाट एक मात्र वचन आयो भने याद राख।
होइन, के सुन्दैछु? आज यत्तिका समय भइसक्यो, यो द्वारकामा मेरो नाति अनिरुद्धको कुनै अत्तो पत्तो छैन। मैले सुनेको छु आज त्यो शोणितपुरको राज्यमा स्वयं
महाराज
कहाँ गइयो?
बाणासुरले मेरो नातिलाई बन्दी बनाएको छ अरे।
लिएर आउनुहोस्।
तँलाई मायाले भनेको पचेन।
आज म गएर त्यो शोणितपुरको राज्यमा बाणासुरलाई गएर भेट्नेछु। मेरो नातिलाई बन्धक बनाएर राख्ने त्यसको दुष्प्रयास म पनि हेर्नेछु।
हे सैनिक, राम्रोसँग हेर्दा।
सुआज्ञा महाराज।
आज मेरो नाति अनिरुद्धलाई बन्धक बनाएर राख्ने त्यसको दुस्साहस पक्कै पनि आज यसले राम्रो कर्म गरेन। म स्वयं गएर अरे बाबु, होइन के देख्दैछु? आज मेरो नातिलाई बन्धक बनाएर राख्ने यो कसले प्रयास गर्यो? अवश्य पनि त्यसले दण्ड पाउनेछ। तिमी निश्चिन्त भएर बस। अरे अरे बाणासुर, यो के देख्दैछु मैले? स्वयं मेरो नाति अनिरुद्ध आज धेरै दिनबाट द्वारिकाबाट हराइरहेको थियो। मैले खबर पाएँ कि मेरो नातिलाई आज तिमीले बन्धक बनाएर राखेका छौ। यो मेरो नातिलाई बन्धक बनाएर राख्ने यो दुष्प्रयास कसरी गर्यो बाणासुर?
बन्धक मात्र होइन, तेरो नातिलाई अनेकन पीडा र दुःखमा डुबाउन मन छ। त जसरी छल गर्थिस्, त जसरी छलिया रूप देखाउँथिस्, त्यसै गरी आफ्नो सन्तानलाई छल गराएर यो मेरो राज्यमा तैँले नै पठाउने ठुलो षड्यन्त्र रचेको छस्। आज त पनि यही स्थानमा त्यही पनि आफ्नो नातिलाई बचाउनको लागि भनेर आएको छस्। तेरो नातिले खूब भन्दै थियो युद्ध र प्रेममा अन्तर हुँदैन भनेर। त्यही युद्धमा लड्कार्नको लागि आएको होस् त पनि यहाँ।
अरे बाणासुर, म तिमीलाई राम्रो कुरा गर्दैछु। यदि यो युद्ध गर्ने दुष्प्रयास नगर, बरु तिमी मान्छौ भने यिनीहरूको दुवैको विवाह गरिदेऊ।
यो के भन्दैछस् त?
हो।
यिनीहरूको दुईको विवाह असम्भव। त छलिया जसरी हिजो छल कपट गर्थिस्, आफ्नो सन्तानलाई पनि त्यही संस्कारमा हुर्काएको, त्यही संस्कारमा हुर्केको बढेको यहाँ पनि छल गर्न आएको छ। त्यो छल गरेर मेरी छोरीमाथि अनन्त षड्यन्त्र रचेर छोरीलाई आफ्नो बनाउन खोज्दैछ।
अरे बाणासुर, तिमी आज मलाई यो अनेकौं गालीहरू दिँदैछौ, यसको सहन गर्न सक्ने छैन। बरु मैले भनेको मान, तिमीहरू मिलेकै राम्रो हुन्छ, होइन भने मसँग युद्ध गर।
ठिक छ, त पनि युद्धको लागि आएको होस् भने म पनि युद्ध गर्न तयार छु।
ठिक छ, आइज युद्धको लागि बाणासुर। मैले अनेकौं प्रयत्न गरेँ तँलाई सम्झाउनको लागि, तर तैँले मेरो बोली पनि नकारिस्। त्यसो भने म पनि तँसँग युद्ध गरेर।
हे आइज बाणासुर, आज तेरो अन्त्य गर्नेछु बाणासुर, आइज।
अरे बाणासुर, अब अब मर्नको लागि तयारी हो। तेरा ती हजार हातहरू आजै तरबारले मैले छेद विच्छेद बनाउने छु, बुझिस्? अब तेरो समय धेरै छैन। 900 994 995।
भोलेनाथ, म माथि कृपा गरी बक्सोस् भोलेनाथ। मलाई यो दुष्टले मार्न लाग्यो। ओ भोलेनाथ, ओम नमः शिवाय। प्रभु, प्रभु, भोलेनाथ, प्रभु, म हजुरको भक्त बाणासुर प्रभु, म अन्यायमा परेको छु प्रभु।
बाणासुर, आज किन यसरी आत्तिरहेका छौ? किन मलाई पुकार्दैछौ बाणासुर, भन।
प्रभु, म आफ्नो न्यायको लागि लडिरहेको छु प्रभु।
अरे बाणासुर, तिमी जस्तो शक्तिशाली महाराज आज यो अवस्थामा मैले तिमीलाई हजारौं हातको शक्ति दिएको थिएँ, त्यति गर्दा पनि तिमी यो अवस्थामा छौ। भन, के भयो?
प्रभु, युद्धमा परेर हजुरले वरदान दिनुभएका ती सबै हातहरू छेद विच्छेद भइसकेका छन् प्रभु।
छेद विच्छेद भइसकेका छन्।
ओ प्रभु,
कसले गर्यो मेरो भक्तलाई यस्तो कार्य?
प्रभु, म आफ्नो छोरीको भविष्यको लागि लडिरहेको थिएँ।
भन बाणासुर।
त्यही कृष्णको नाति अनिरुद्ध आएर मेरी छोरीमाथि छल कपट गर्न खोजिरहेको थियो।
तिमी चिन्ता नगर बाणासुर, म आफ्नो भक्तको लागि आफै युद्ध गर्नको लागि तयार छु, चाहे त्यो जोसुकै होस्। मैले किन ब्रह्माण्ड ध्वस्त गर्नु नपरोस्, तर मेरो भक्तलाई म उपकार गरेरै छोड्छु। कहाँ छ? कसले गर्यो तिमीले आक्रमण भन?
प्रभु, अनिरुद्धको हजुरबुवा कुनै श्री कृष्णले मेरो यो हालत बनाइदिएको छ प्रभु।
तिमी चिन्ता नगर बाणासुर, म तिम्रो कल्याणको लागि आएको छु, तिमी चिन्ता नगर।
जय होस् भोलेनाथ,
तिमी आनन्दसँग युद्ध हेर अब।
जय होस् भोलेनाथको जय होस्।
प्रभु
भोलेनाथ
प्रणाम।
प्रणाम। भोलेनाथ,
यो के गर्दै हुनुहुन्छ प्रभु?
भोलेनाथ,
हजुरले मेरो भक्तमाथि किन यसरी अन्याय गरिरहनु भएको छ?
भोलेनाथ, आज हजुरको भक्तले मेरो सन्तानमाथि अन्याय गरेको छ।
प्रभु, हजुर त सर्वे सर्वा हुनुहुन्छ, यो संसारको दाता हुनुहुन्छ, अधिपति हुनुहुन्छ। त्यति हुँदा पनि आफ्नो सन्तानको लागि युद्ध गरिरहनु भएको छ।
भोलेनाथ, आफ्नो सन्तान आफूभन्दा पनि प्यारो हुन्छ, त्यसैले मेरो सन्तानको लागि आज त्यो दुष्ट बाणासुरले मेरो सन्तानमाथि गरेको त्यो अत्याचारलाई मैले सहन गर्न सकिनँ।
प्रभु,
त्यसैले आज यसका सारा सर्वस्व हातहरू मैले छेदन गरेको हुँ भोलेनाथ।
प्रभु, हे वैकुण्ठनाथ, तपाईँले आज ठिक गर्नु भएन वैकुण्ठनाथ। म मेरो भक्तको रक्षाको लागि आएको छु, आउनुहोस् मसँग युद्ध गर्नुहोस्।
अरे भोलेनाथ, हजुर एउटा भक्तको लागि आउनु भएको छ भने म पनि मेरो सन्तानको लागि आएको छु।
अवश्य
त्यसैले हजुर यदि आफ्नो भक्तको लागि तरवार त्रिशूल उठाउन तयारी हुनुहुन्छ भने म पनि आफ्नो सन्तानको लागि युद्धको लागि तयारी छु भोलेनाथ।
अवश्य वैकुण्ठनाथ,
आउनुहोस्, आउनुहोस् भोलेनाथ।
आज यो युद्ध हुनेछ। एउटा सन्तानको मायाको लागि युद्ध गरिरहेको छ भने एउटा भक्तको लागि, भक्तको अधीनको लागि, भक्तको मायाको लागि युद्ध गरिरहेको छ।
अवश्य भोलेनाथ।
प्रभु, त्यसैले हे द्वारिकाधीश, आज यो कैलाशपति शिवको त्रिशूलको शक्ति हेर्नुहोस्।
ठिक छ भोलेनाथ, यदि हजुर पनि कैलाशपति भोलेनाथ आज यो वैकुण्ठनाथ विष्णुको यो युद्धको लागि आज यहाँसम्म आउनुभएको छ, आउनुहोस् भोलेनाथ।
अवश्य बाणासुर,
आज्ञा होस् प्रभु।
आज म भक्तको लागि अस्त्र उठाउँदैछु।
जय महाकाल।
प्रभु भोलेनाथ, प्रभु भोलेनाथ, अब हजुरलाई म यो जिम्मारास्त्र प्रहार गर्दैछु। हे भोलेनाथ, यो जिम्मारास्त्रको प्रहार सहन गर्नुहोस् भोलेनाथ। ओ
भोलेनाथ भन्दै हुनुहुन्थ्यो मेरो भक्तको लागि म जे पनि गर्न तयार छु भनेर। आज स्वयं वैकुण्ठनाथ र स्वयं कैलाशपति भोलेनाथको यो युद्ध त्यति आवश्यकता थिएन, तर हजुरले भन्नुभयो म भक्तको लागि जे पनि गर्न तयार छु भनेर। भोलेनाथ उठ्नुहोस् भोलेनाथ। भोलेनाथ, भोलेनाथ, आज हजुरले भन्नुभएको छ एउटा भक्तको प्राण रक्षाको लागि आज स्वयं मसँग युद्धको लागि आउनुभएको छ भोलेनाथ।
प्रभु, प्रभु,
आज्ञा होस् भोलेनाथ।
हामी भक्तको अधीनमा हुन्छौँ। हामीहरूको लागि भक्तभन्दा अरू ठुलो कोही हुने छैन। प्रभु, हजुरले मेरो भक्तको हजारौं हातहरू काटेर मात्र 4 हात बाँकी राखिदिनु भएको छ।
अवश्य भोलेनाथ।
प्रभु, मैले भक्तको लागि यो युद्ध गरेको थिएँ। बाणासुर
आज्ञा होस् प्रभु।
उठ, अब तिमीलाई कसैले मार्ने छैन। जाऊ, हेर, तिम्रो पुत्री उषाले अनिरुद्धलाई मन पराउँछिन्।
हो प्रभु,
त्यसैले हामीहरूको खुसी भनेको सन्तानको खुसी हो। जाऊ, तिम्री पुत्री उषाले जसलाई मन पराउँछन् उसैलाई विवाह बन्धनमा बाँधिदेऊ।
जो आज्ञा प्रभु।
हेर भक्त, म त मात्र तिम्रो लागि युद्ध गरेको थिएँ, तिमीलाई बचाउनको लागि युद्ध।
प्रभु, मैले त केवल म भक्त भएर हजुरलाई पुकार मात्र गरेको थिएँ। आज हजुरले आफ्नो भक्तको लागि यो सबै त्याग, यो सबै युद्धहरू सबै आफ्नो भक्तको लागि अर्पण गर्नुभयो। म धन्य धन्य रहेछु प्रभु।
अवश्य हेर भक्त, अहम भक्त पराधीन, थाहा छ नि तिमीलाई, हामी देवी देवता भनेको भक्तको अधीनमा रहन्छौँ। त्यसैले भक्त, म तिमीलाई सम्झाउँदैछु। स्वयं भगवान श्रीकृष्णको सन्धि हुन पाएका छौ।
प्रभु,
तिमी शोणितपुरको राजा अनि द्वारिकाको द्वारिकाधीश। हेर त तिमी कहाँ पुग्यौ अब?
प्रभु, अब यो सम्बन्ध सुमधुर हुनेछ। म हजुरलाई बाचा गर्न चाहन्छु प्रभु।
अवश्य। हे द्वारिकाधीश,
आज्ञा होस् भोलेनाथ।
हामीले हजुरले सन्तानको मायाको लागि युद्ध गर्नुभयो, मैले भक्तको मायाको लागि युद्ध गरेँ।
अवश्य भोलेनाथ, अवश्य पनि,
यो युद्ध जायज थियो या थिएन, तर हामीलाई भक्तको पनि माया र सन्तानको पनि माया, सबैको माया गर्नुपर्छ प्रभु।
अवश्य भोलेनाथ। हो भोलेनाथ, आज स्वयं हजुर आएर आफ्नो भक्तको लागि युद्ध गर्नुभयो, तर यो युद्धको अन्त्य थिएन भोलेनाथ। त्यसैले आज हजुरको भक्त मेरो शरणमा आएको छ। अब यिनीहरूको जीवन सुखमय बनाउने हाम्रो लागि उचित हुनेछ।
अवश्य बाणासुर, शीघ्रातिशीघ्र अनिरुद्धलाई बन्धकबाट मुक्ति
त्यसरी अब विलम्ब नगर्नुहोस् भोलेनाथ।
अरे सैनिक हो, यो बन्धनलाई मुक्त गर।
देऊ।
अब हामी नयाँ सम्बन्धमा गाँसिँदैछौँ। अरे छोरी, आऊ हेर, म पनि अनेक अनेक कुराहरू सोचेर मैले पनि तिमीलाई दण्डित तुल्याउन खोजेँ। अरे सैनिक हो, जाओ गएर वर र वधुलाई राम्रो मालाको बन्दोबस्त गर।
बाणासुर,
प्रभु,
हामी हे भाइ, हे भाइ मथुराधीश, हे द्वारिकाधीश, अब म पनि कैलाशतर्फ लाग्दैछु।
आज्ञा होस् भोलेनाथ। अवश्य भोलेनाथ,
मेरो आशीर्वाद छ दुवै वरवधुलाई।
अवश्य पनि भोलेनाथ।
प्रभु, आज हजुरले हामीलाई एउटा नयाँ सम्बन्धको बाटो देखाइदिनु भएको छ।
हे भक्त,
म हजुरको प्रशंसा त कसरी गरौँ प्रभु?
हे भक्त, मलाई प्रशंसा गरिरहनु पर्दैन। मेरो भक्तमाथि कर्तव्य हो। जब मेरो भक्तलाई आपद विपद पर्छ तब म जस्तो रूपमा पनि उपस्थित हुन्छु।
धन्य होस् प्रभु,
मेरो कल्याण होस् तिमीहरू सबैको।
बाणासुर,
जय।
भोलेनाथको जय होस्।
विलम्ब नगर, अब समय अति विलम्ब छ।
ल अनिरुद्ध, अब हजुर मेरो ज्वाइँ हुनुभएको छ। ल छोरी, अब तिमीहरूले मनले खोजेको, मनले रुचाएको, मैले तिमीहरूकै अगाडि यी सबै कुराहरूलाई अपनाएर आजबाट तिमीहरूको नयाँ जिन्दगीको सुरुवातको बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। म क्षमा चाहन्छु हजुरसँग पनि। आज हजुरलाई नाना थरी गाली गलौज गरेर मैले हजुरलाई अपमान गरेँ, म क्षमा चाहन्छु।
होइन होइन बाणासुर, तिमी धन्य भएका छौ। आज तिमीले स्वयं यो घमण्डलाई त्यागेर आज तिमी मेरो शरणमा आएका छौ, स्वयं भोलेनाथको आज्ञा पालना गरेका छौ। त्यसैले तिमी निश्चिन्त रहौ। अब म मेरो सन्तानलाई लिएर म लाग्नेछु वैकुण्ठतिर, द्वारिकातिर लाग्नेछु।
अवश्य
सदा सर्वदा तिम्रो कल्याण होस्। बाबु हिँड।
धन्य होस्। अब छोरीको पनि विवाह भयो, यो सपना साकार भएको छ मेरो पनि। अब म पनि आफ्नो राज्य सञ्चालनतर्फ प्रस्थान गर्नेछु।
ओम हरि ओम। बोलो भक्तवत्सल भगवान को, पशुपतिनाथ भगवान।